साथीहरू नमस्ते, सबैलाई एकदमै झोरले भन्नु पर्यो है, सबैलाई झोरले झोरले। साथीहरू आज चाहिँ हामी चाहिँ आज शुक्रबारको दिन, यसो चाहिँ केही चाहिँ बाहिर गएर केही प्रोग्राम त्यस्तो खासै छैन, तर आज चाहिँ अलिकति रुमभन्दा बाहिर निकै दिन भइसक्यो रुममै बसेको, त्यही भएर आज चाहिँ अलिकति बाहिर निस्क्यौँ भन्ने सुरसारमा चाहिँ बाहिर निस्किन गइरहेका छौँ। हामी तिनजना दाजुभाइ छौँ। हामी चाहिँ आज कहाँ कहाँ पुगिन्छ त, आजको चाहिँ कुन ठाउँमा पुग्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थोरै टाइम पछाडि म तपाईँहरूलाई देखाउनेछु भने यता हाम्रो चाहिँ मनोज भाइ, मनोज साई भाइ हो, अनि यता चाहिँ अर्को भाइ गणेश पनि हुनुहुन्छ। हामी चाहिँ आज कहाँ कहाँ पुगिन्छ हामी तिनजना दाजुभाइ भएर भन्दै चाहिँ तपाईँहरूलाई बिस्तारै हेर्दै जानुहोस्, म तपाईँहरूको माझ लिएर आउनेछु। कुन कुन कामको लागि के के सिलसिलामा हामी बाहिर जाँदैछौँ त भन्ने कुरा सबैलाई जानकारी गराउँदैछु है त साथीहरू। ल अब मनोज भाइ केही भन्नु
ल सब ठिक छ,
अब ठिक छ नि, आज रमाइलो गर्नुपर्छ होइन, इन्जोय गर्नुपर्छ।
आज रमाइलो गर्नुपर्छ र इन्जोय गर्नुपर्छ।
ल है साथीहरू एकैछिन धैर्य गर्नु होला, थोरै टाइमपछि फेरि तपाईँहरूलाई सबै लिएर आउनेछु है। भइसकेको छ। ल कुमार भाइ जाने रेडी हो त?
रेडी हो।
ल अब चाहिँ निस्कौँ टक्क लगाएर। आज कहाँ कहाँ पुगिन्छ हामी चाहिँ तिनजना दाजुभाइ मिलेर कुन कुन ठाउँमा घुमिन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै जानु है तपाईँहरू। एकैछिन हामी चाहिँ कुन ठाउँमा पुग्दैछौँ भन्ने कुरा थाहा भइहाल्छ तपाईँहरूलाई। यो चाहिँ हाम्रो सानो हामी बस्ने कोठा हो। अब चाहिँ हामी निस्क्यौँ है साथीहरू। हावा चलिरहेको छ, सुनसान छ, रमदान छ यहाँ। रमदानको उसले गर्दाखेरि बाटोमा एकदमै सुनसान छ साथीहरू, एकदमै थोरै मात्रामा गाडीहरू हिँडिराखेको छ भने यता हाम्रो चाहिँ भाइ मनोज भाइ छ भने उता चाहिँ हाम्रो अर्को कुमार भाइ छ। म यता छँदैछु है साथीहरू, म चाहिँ यता छँदैछु, साथीहरू चाहिँ यता घुमिराख्नु भएको छ। ल यता मनोज भाइ चाहिँ छ। कुमार भाइ आऊ, यसो चाहिँ भिडियो त बनाउनु पऱ्यो नि अलिअलि। चाहिँ यो गोर्खा निवासी हाम्रो कुमार भाइ है यतातिर। कुमार भाइ आज चाहिँ कहाँ कहाँ पुगिन्छ अरे हामी यसो कुरा केही राखौँ न,
अब कता कता
रमाइलो गर्न जाने हो होइन?
अब रमाइलो आज
ल ठिक छ, अब छौँ सबै साथीभाइलाई भेटिन्छ आज होइन, धेरै साथीभाइ।
आज मगर दिवस
कतिको दिवस वार्षिक चाहिँ होइन 44औँ हो क्या होइन, 44औँ मगर दिवसको लागि चाहिँ हामी यसो बलातिर चाहिँ घुमघाम गरेर रमाइलो गर्ने गर्छौँ साथीहरू।
44।
हिँड्दैछौँ है साथीहरू, हेर्दै जानुहोस् हामी कहाँ कुन कुन ठाउँमा पुग्छौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछौँ है। हाम्रो चाहिँ प्रकाश भाइ, यता चाहिँ हाम्रो भाइ बसिरहेको छ विराटनगरको, ओहो ल विराटनगर भाइ पनि छ। नमस्ते झोरले नरवाल सर, झोरले है।
जोरले नमस्कार।
आज हाम्रो चाहिँ विशेष तपाईँ चाहिँ यो जेद्दाको चाहिँ ऊ हुनुहुन्छ होइन, सल्लाहकार हुनुहुन्छ।
हजुर,
त्यही भएर आज हामी चाहिँ विशेष के हुन गइराखेको छ नरवाल सर, यसो थोरै जानकारी गरिदिनु न हामीलाई।
धन्यवाद बेग सर। विशेष गरी आज हामी चाहिँ यो नेपाल मगर सङ्घको यो 44औँ स्थापना दिवसको आजको यो दिन पारेर साउदी अरबको जेद्दामा रहेका जति पनि मगर साथीहरू हुनुहुन्छ, मगर श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक ढिक्का पार्नको लागि एउटा चाहिँ हामी नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाको स्थापना गर्दैछौँ।
हजुर
र आज हामी यो विशेष दिनलाई सदुपयोग गर्दै आज औपचारिक घोषणा गर्ने हामी जमर्को गरिरहेका छौँ।
हजुर,
र चाहिँ यो स्थापना कालदेखि नै हामीले के प्रयास गरिरहेका छौँ भने जति पनि जेद्दामा रहेका नेपाली श्रमिकहरू हुनुहुन्छ, मगर मात्रै नभएर गैर मगरहरूलाई पनि हामीले उहाँहरूलाई आर्थिक रूपमा र वैचारिक रूपमा, भौतिक रूपमा के कसरी हामीले चाहिँ उहाँहरूलाई साथ सहयोग गर्न सक्छौँ र उहाँहरूको उद्धार कार्यहरूदेखि लिएर विभिन्न समस्याहरूलाई मध्यनजर राख्दै उहाँहरूलाई उद्धार गर्ने पनि एउटा उद्देश्य रहेको छ। र यहाँ मात्रै नभएर नेपालमा पनि हामीले नेपालकोमा रहेका मगर जातिहरूको उत्थान, उहाँहरूको प्रोत्साहन र उहाँहरूलाई साथ दिनको लागि चाहिँ नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाको आज औपचारिक घोषणा हुँदैछ।
Thank you so much Narwal sir, धेरै धेरै धन्यवाद, यसको धेरै जानकारी दिनुभएको छ। अझै पनि हामी तपाईँबाट धेरै कुराहरू जानकारी लिने आशा गर्दैछौँ। फेरि पनि अहिले चाहिँ हामी हाम्रो सचिव सर आउनु ल परमेश्वर सर, यसो एकछिन यता आइदिनुहुन्छ कि?
परिमल सर हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो चाहिँ मगर सङ्घको जेद्दा स्थित उहाँ चाहिँ सचिव हुनुहुन्छ। जोरले है परमेश्वर आउनुभएको पनि।
नमस्ते।
ल तपाईँको पनि केही कुरा राखिदिनुहोस् sir।
First of all thank you so much तपाईँलाई यहाँ आउनु भएको छ अनि हामी एकजुट हुँदैछौँ, त्यसको लागि पनि सबै हामी आफैलाई धन्यवाद। र तपाईँले जुन सुरुवात गर्नुभएको छ, यो सुरुवाती चरणदेखि नै तपाईँले सोचेको, तपाईँले चाहेको, तपाईँको एम, तपाईँको लक्ष्य जहाँ छ त्यहाँसम्म पुग्नको लागि तपाईँलाई शुभकामना फर्स्ट।
त्यसपछि अब विषय मोडियौँ हामी यता मगर सङ्घ हाम्रो संस्थातर्फ नै। र आज हाम्रो विशेष दिन नेपाल मगर दिवस। सो हाम्रो नेपाल दिवसकै दिन हामीले चाहिँ दिवसको दिनलाई नै मध्यनजर गर्दै दिवसै बनाएर चाहिँ हामीले पनि हाम्रो संस्थालाई सबैजना हामी सबै मिलेर चाहिँ हामी पनि अब चाहिँ हिजोको ठाउँमा जे जस्तो थियो जे भयो र अब चाहिँ हामी पनि कुना काप्चा या साउदी अरब जेद्दाभित्र रहनुभएका या जेद्दा बाहिर रहनुभएको सम्पूर्ण ठाउँबाट एकजुट भएर उठ्नुपर्छ, हामी एकजुट भएर गर्नुपर्छ। हाम्रो कला संस्कृति र सभ्यतालाई चाहिँ हामी बचाएर राख्नुपर्छ भन्ने हाम्रो मूल सिद्धान्तसहित हामी चाहिँ आज यहाँ छौँ। Thank you so much.
Welcome sir. आज हामी चाहिँ औपचारिक घोषणा गइरहेको
हजुर, एकदम एकदम।
धेरै धेरै धन्यवाद सर। हाम्रो चाहिँ यहाँ जेद्दा स्थित अध्यक्ष मगर सङ्घको अध्यक्ष हाम्रो चाहिँ कुल मगरजी हुनुहुन्छ यहाँ। मैले थोरै नमस्ते पनि गरेँ अनि झोर्ले पनि भने है कुल सरलाई थोरै कुरा राखिदिनु।
नमस्कार हजुरले हजुर
अनि हाम्रो चाहिँ यता उपसचिव हुनुहुन्छ, उहाँ सरलाई पनि मैले नमस्ते गरेँ दुईजनालाई। अनि हाम्रो चाहिँ नवाल सर, हामी तिनजना, हाम्रो चाहिँ प्रवीण सरले अलिअलि कुरा राखिसक्नु भएको छ। कुल सर अलिकति थोरै के कुरा राख्नुहोस् न।
हजुर नमस्कार झोरले सबैजनालाई।
नमस्ते सर। सरले
हाम्रो नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरब आज हाम्रो घोषणा कार्यक्रम हुँदैछ। आज विशेष औपचारिक घोषणा कार्यक्रम हुँदैछ।
औपचारिक घोषणा कार्यक्रम हुँदैछ।
विशेष गरी हाम्रो आज यति नै थियो प्रोग्राम भन्ने। अनि हामी जतिसक्दो हाम्रो मगर लाफा सबैजना भेला भएर यो छोटो कार्यक्रमलाई चाहिँ हामी समाप्त गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद।
आउने दिनहरूमा
एकदम राम्रो होस्, सबैको चाहिँ सफल कार्यकारीलाई चाहिँ शुभकामना दिन चाहन्छु म पनि। र हाम्रो चाहिँ सबैले चाहिँ होस्टेमा हैसियत गरेर चाहिँ हामी सबै एकजुट भएर जानुपर्ने भयो नि त, हामी नेपालीहरू होइन, के अरे मगरहरू विशेष गरी होइन त।
हो हजुर हजुर एकदम ल सबैजनालाई ल।
एकदम एकदम धन्यवाद ल।
नमस्कार झोरले। हामीले भन्ने गरेका छौँ, भाषा संस्कृति परम्परा जिउँदो रहे मात्रै हामी हाम्रो जातिहरू जिउँदो रहने गर्दछ। जस्तो आज हामी
यता हाम्रो डान्सर भाइ ठिक छ नि होइन?
चार्जै होला।
भाइ पनि डान्सरै हो नि, झोरले है। ल झोरले ल के छ सन्चै हुनुहुन्छ? मगर कुराले उहाँहरूले म ल ठिक छ ठिक छ, जान्नुहुन्न केही छ।
सम्पूर्णमा नमस्कार झोरले। भाषा संस्कृति परम्परा जिउँदो रहे मात्र जाति जिउँदो रहनेछ भन्ने हाम्रो मूल नारा रहेको छ। र आज विशेष गरी मगर 44औं मगर स्थापना दिवसको यो शुभ दिन, शुभ अवसर र यो कार्यक्रममा हामीले यहाँ स्थानीय रूपमा सक्रिय रहनुभएका विभिन्न सङ्घ संस्थाहरू र महावाणिज्य दूतावास लगायत अन्य समाजसेवीहरूलाई पनि बोलाउनु त अवश्य नै थियो, तर पनि हामीले छोटो अवधि र हाम्रो समयको पाबन्दीलाई पनि हामीले मध्यनजर राख्दै र यो रमदानको यो पवित्र महिनाको यो दिनहरूलाई सदुपयोग गर्दै आज हामी औपचारिक रूपमा नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दालाई औपचारिक घोषणा गर्न गइरहेका छौँ। र म सर्वप्रथम यो कार्यक्रमलाई सभापतित्व गरिदिनको लागि म अध्यक्ष कुलबहादुर घरती मगरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष श्री मन साधु मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सचिव परिमल मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सहसचिव भेषबहादुर गुरुबछान मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कोषाध्यक्ष श्री रबिन राणा मगरज्यूलाई पनि म, यसै गरी प्रवक्ता श्री बेक बहादुर थापा मगरज्यूलाई पनि,
ल ल
यसै गरी कार्य समिति सदस्यहरू धीरज आले मगर यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी खड्गबहादुर राणा मगरज्यू, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोविन्द बहादुर पुलामी मगरज्यू, गोविन्द बहादुर पुलामी मगरज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री मनकुमारी घरती मगरज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मनकुमारी घरती मगर। यसै गरी प्रमिला पुन मगरज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुर्सी छ। सम्पूर्ण कार्य समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद। र म यो नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समितिको प्रमुख सल्लाहकारमा अहिले कार्यरत छु र चाहिँ विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मगर गैर मगर साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट आज पर्न गएको 44औँ मगर स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगति, यहाँहरूको समुन्नति, यहाँहरूको दीर्घायु, स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र आजको यो विशेष दिनलाई हामीले नेपाल मगर सङ्घको स्थापनाको यो दिनलाई औपचारिक रूपमा नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरबको घोषणा मात्रै नभएर हामीले जेद्दामा रहेका विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरी दूतावाससँग हामी समन्वय गर्दै नेपाली श्रमिकहरूको हक हितको लागि अवश्य पनि हामी काम गर्नेछौँ भन्ने विशेष गरी हामी मगर जातिहरू लगभग हामी 165 जातिका मगरहरू छौँ र चाहिँ विभिन्न देशहरूमा, विभिन्न क्षेत्रहरूमा, विभिन्न कार्य क्षेत्रहरूमा हामी एकबद्ध भएर एउटा सङ्गठित भएर नेपालमा मात्रै नभएर विदेशमा पनि सङ्गठित भएर नेपालमा रहेका मगरहरू जो प्रवासमा हामी छौँ सङ्गठित भएर कामहरू गरिरहेका छौँ र चाहिँ सोही बमोजिम हामी जेद्दालाई पनि एउटा मगर सङ्घको स्थापना गर्दै सम्पूर्ण मगर जातिहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका सम्पूर्ण नेपाली मगर र गैर मगरहरूको लागि हामी एउटा हक हितको लागि, श्रमिकहरूको लागि उहाँहरूलाई पर्न गएको समस्याहरू र चाहिँ उहाँहरूलाई पर्न गएका विभिन्न श्रम जुन साउदी अरबमा विशेष गरी श्रमिकको रूपमा रहिरहँदाखेरि उहाँहरूलाई आइपर्ने समस्याहरूलाई निश्चय पनि हामी समाधान त 100% नगरे तापनि हामी उहाँहरूको साथमा छौँ र उहाँहरूको हामी एउटा अभिभावक बन्नेछौँ र उहाँहरूको हामी एउटा माध्यम बन्नेछौँ, उहाँहरूको एउटा प्रतिनिधि बन्नेछौँ भन्ने हामीले अपेक्षा राख्दै आज हामी नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाको औपचारिक रूपमा घोषणा गर्दैछौँ। र म विश्वस्त छु नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरबले नेपालमा रहेका मगरहरूलाई पनि केही योगदानहरू गर्नुहुनेछ र सम्पूर्ण साथीहरूले जसरी हामी आबद्ध छौँ र जो अहिले कार्य समितिमा हुनुहुन्न, जो बाहिर हुनुहुन्छ, उहाँहरूले पनि कार्य समिति जस्तै एउटा जिम्मेवारी वहन गर्दै, जिम्मेवारी महसुस गर्दै नेपालमा रहेका मगर जात अवश्य पनि सहयोग गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र विशेष गरी हामीले मगर जातिहरूलाई समेट्ने एउटा प्रयास मात्र गरिरहेका छौँ र चाहिँ जसरी हाम्रो भाषा, संस्कृति, हाम्रो परम्पराहरू जोगाउनु पर्ने हुन्छ, जुन हामीले आजबाट नै सुरुवात गरेनौँ भने हाम्रो भावी सन्ततिले अवश्य पनि हाम्रो संस्कृतिहरू भुल्नेछन् र त्यो संस्कृतिहरूलाई जगेर्ना गर्दै एउटा माध्यमको रूपमा, संस्कृतिलाई जगेर्ना गर्ने एउटा माध्यमको रूपमा अगाडि बढाउँदै, एउटा बहाना बनाउँदै निश्चय पनि हामी सामाजिक काममा लाग्नेछौँ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र म यो पनि आशावादी छु कि मगर सङ्घले, नेपाल मगर सङ्घले मगर जातिहरूलाई मात्रै, मगर समुदायहरूलाई मात्रै एउटा जिम्मेवारीको रूपमा नलिएर सम्पूर्ण गैर मगर जातिहरूलाई पनि साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र चाहिँ म मेरो व्यक्तिगत तर्फबाट म आफू सल्लाहकार पनि भएको हैसियतले सम्पूर्ण कार्य समिति, नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समितिका सम्पूर्ण कार्य समितिका साथीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो हामीले औपचारिक रूपमा गर्दै गरेको घोषणालाई तपाईँहरूले सामाजिक सञ्जालबाट अथवा तपाईँहरूको व्यक्तिगत म्यासेजबाट साथीहरूलाई जानकारी गराइदिनु होला कि जेद्दामा पनि आजबाट नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरबको औपचारिक रूपमा घोषणा भएको छ। र यदि तपाईँहरूले भनिदिनु भएको खण्डमा हामीलाई अझ ऊर्जा मिल्नेछ र भोलिका दिनहरूमा नेपाली श्रमिकहरूलाई पर्न आएको समस्याहरूलाई चाहिँ हामीले केही भए पनि मलमपट्टि गर्ने एउटा हामीलाई अवसर मिल्नेछ। र हामी सबै श्रमिकहरूसँग सिधा सम्पर्कमा रहन सक्दैनौँ, किनभने जेद्दाको क्षेत्र पनि ठुलो छ। जेद्दा मात्रै नभएर जेद्दाको आसपासमा रहेका सहरहरूमा पनि हामी हाम्रो नेटवर्कलाई त्यहाँसम्म पुर्याउन सक्छौँ कि भन्ने हामीले अपेक्षा राखेका छौँ। र चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको सद्भाव, यहाँहरूको माया अवश्य पनि हामीलाई मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र मगर सङ्घ स्थापना हुँदै गर्दाखेरि भोलिका दिनमा यो एक वर्ष मात्रै सफल रूपमा सञ्चालन नहोस् र आगामी दिनहरूमा पनि नेपाल मगर सङ्घले आज हामी लगभग 65 जना सदस्यहरू एउटा वाट्सएप ग्रुपमा जोडिँदै गर्दाखेरि अन्य हामीले मगरहरूलाई पनि, विशेष गरी सम्पूर्ण मगरहरूलाई जोड्ने एउटा अवसर बनोस्, एउटा माध्यम बनोस्, यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। र चाहिँ म आजको यो औपचारिक घोषणा कार्यक्रमका सभापतिज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनको लागि अनुरोध गर्नुभन्दा पहिला म सचिव परिमल बलमपाकीज्यूलाई आफ्नो छोटो विचार राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते।
किन निस्किने हो?
नमस्ते सबैजना।
ल काम छ।
जोडले नमस्ते। धेरै धेरै धन्यवाद नरकुमार मगरज्यूलाई, प्रमुख सल्लाहकार नरकुमार मगरज्यूलाई र हाम्रो नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाका अध्यक्ष कुलबहादुर मगरज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई फेरि पनि नमस्ते। हामी आज धेरै खुसी छौँ, म पनि धेरै खुसी छु, किनकि
म त बोलेन, तपाईँले हिँड्नु।
होइन नि, तपाईँले बोलेर कार्यक्रम समापन भएको भन्नु घोषणा गर्दछु भन्ने कि होइन?
हाम्रो धेरै लामो समयको सल्लाह, धेरै लामो समयको हाम्रो दौडान भागदौडपछि आज यहाँसम्म आइपुगेका छौँ।
त म सबैलाई मगर सङ्घको शुभकामना मगर दिवसको चाहिँ
धेरै नै खुसी लागेको छ र आगामी दिनमा योभन्दा जोस जाँगर लिएर हामी आउने समयमा, आउने साल, सालौँ साल हामीले हाम्रो यस नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दालाई हामी तपाईँ हामी सबैजना मिलेर नै पुरा हुनेछ भन्ने पूर्ण आशा छ।
मगर सङ्घ व्यक्त गर्न चाहन्छु र आजको यो औपचारिक घोषणा कार्यक्रम यही समाप्त।
र तपाईँ।
धन्यवाद सचिवज्यू। निश्चय पनि आज मैले अघि पनि भनिरहेको छु कि यो मगर सङ्घ आज स्थापना हुँदै गर्दा आगामी दिनहरूमा पनि हामीले यही प्रकारको एउटा जोस, एउटा उत्साह जति पनि साथीहरूले देखाइरहनु भएको छ, यो साथ, यहाँहरूको माया सदैव हामीलाई रहिरहनेछ। र चाहिँ हामीले मगर सङ्घलाई स्थापना गर्दै गर्दा आज हामी जुन मगरहरूको हामी छौँ र चाहिँ हामीले पूर्व निर्धारित समयअनुसार नै आज मगर सङ्घको एउटा औपचारिक रूपमा घोषणा गरिरहेका छौँ। र चाहिँ अर्को कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाले आगामी ईदमा जुन इस्लामिक धर्मावलम्बीहरूको महान पर्व, पहिलो महान पर्व रमदान ईदको अवसर पारेर हामी सांस्कृतिक कार्यक्रम पनि गर्दैछौँ। र चाहिँ त्यो समय हामी केही समय पछाडि हामी सार्वजनिक गर्नेछौँ हाम्रो सोसियल पेजबाट र चाहिँ त्यसमा हामी समयहरू पनि तोक्नेछौँ। र तपाईँहरूलाई हामी यो पनि भन्न चाहन्छौँ कि त्यो कार्यक्रम सम्भवतः हामीले माघको 1 गते अथवा आजको दिन गर्नुपर्ने थियो, तर समय त्यही खालको रहन गयो र चाहिँ व्यस्तता त्यही खालको रहन गयो। त्यसैले हामी इस्लामिक पर्वको यो रमदान ईदको दिन हामी लगभग कार्यक्रम गर्दैछौँ, यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि म नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाका अध्यक्ष आदरणीय कुलबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र विशेष गरी तपाईँहरूलाई एउटा अनुरोध छ, हामीले फेसबुक अफिसियल हाम्रो मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दाको अफिसियल फेसबुक पेज हामीले तयार गरिसकेका छौँ र चाहिँ हामीले जिमेल पनि हामीले तयार गरेर हामीले सोसियल रूपमा नै हामी अगाडि बढिरहेका छौँ र त्यो कुरालाई हामीले वाट्सएपमा सबै साथीहरूलाई सेयर गरिसकेका छौँ। यदि तपाईँहरू कोही साथीहरू हाम्रो ग्रुपमा जोडिनु भएको छैन भने कृपया मगर साथीहरू, अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई पनि जोडिदिनु होला। र जति पनि यो कार्य समितिका साथीहरू हुनुहुन्छ, यसमा हामीले पहिलो चरणमा केही कार्य समिति निर्माण गरेका छौँ र चाहिँ त्यो कार्य समितिलाई पनि हामी थपघट गर्ने हामीसँग प्रावधान रहेको छ, हामीसँग माध्यम रहेको छ, हामीसँग त्यो विधि रहेको छ। त्यसैले आगामी दिनमा हामीले यहाँहरूको योगदान, यहाँहरूको सक्रियता, यहाँहरूको उदार भावलाई मध्यनजर राख्दै नेपाल मगर सङ्घ क्षेत्र कार्य समिति जेद्दामा पुनः एकपटक यहाँलाई कार्य समितिमा नै हामी जोड्नेछौँ। र चाहिँ यो अर्थ नलागोस् कि कार्य समितिमा रहिरहँदाखेरि सम्पूर्ण जिम्मेवारी मगर सङ्घलाई हाँक्ने जिम्मेवारी कार्य समितिको मात्रै रहनेछ, यो गलत धारणा हुनेछ। किनभने तपाईँहरू बाहिर कार्य समितिदेखि बाहिर रहँदै गर्दा पनि तपाईँहरूको जिम्मेवारी उति नै रहनेछ कि मगर सङ्घलाई स्थापना गर्नको निमित्त। र यो भन्दै म यहाँहरूको माझमा म कार्यक्रम सञ्चालक तथा नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समितिका प्रमुख सल्लाहकार नरकुमार मगर यहाँहरूबाट बिदा हुन चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा घोषणा सभालाई समापन गरिदिँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अध्यक्ष कुलबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार झोरले सबैजनालाई, झोरले झोरले खै त झोरले भन्ने। आज हाम्रो नेपाल मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा साउदी अरब आज घोषणा कार्यक्रम भइरहेको छ।
Yes,
त्यसको लागि हाम्रो सबैजना उपस्थित भइदिनु भयो मगरहरू, अन्य साथीहरू सबैजनालाई धन्यवाद।
okay. Okay.
र यस 44औँ मगर दिवसको उपलक्ष्यमा हामीले यो घोषणा कार्यक्रम गरेका छौँ र यस घोषणा कार्यक्रम मात्रै हो आज। हामीले आउने दिनहरूमा अझै राम्रो तरिकाले अलि मजबुत तरिकाले हामी अगाडि बढ्ने भन्दै आज त धेरै नबोलौँ, समयको
Yes, because of incomplete truckload. Because of incomplete truckload, we need to ask them.
यो कार्यसभा यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
Complete truckload. Complete truckload. Incomplete truckload. PTE truckload. Well, not team already inform email
नमस्ते गर्नु है सबैजना, एउटा फोटो चाहिँ सबैले जोड्ने है।
two different city. Exactly. Right.
ल आज लगभग आजको चाहिँ औपचारिक घोषणा मगर सङ्घ साउदी अरब जेद्दाको चाहिँ लगभग सिद्धिन लागिसकेको छ भने हामी चाहिँ अब एकैछिन photo session पनि भइसकेको छ।
See advice like that. There is email. Yes. Yes, we can execute immediately. That is the benefit.
सबै साथीहरू पनि आफ्ना कामको कारणले निस्किसक्नु भएको छ भने अब हामी चाहिँ निस्किने कार्यक्रम पनि छ है।
No backlog orders.
परमेश्वरलाई नमस्कार गरेँ है, जोरले है, परमेश्वर जोरले जोरले।
ल जोडले नमस्ते।
ल खुसी लाग्यो है।
एकदम खुसी लाग्यो आजको हाम्रो यो माहौल।
हजुर
अहिले चाहिँ हाम्रो सम्भवतः आजको लागि समाप्ति भएको छ।
हजुर,
अनि यतापट्टि पनि हुनुहुन्छ हाम्रो सबै साथीहरू
एकदमै पक्कै पनि।
र आजको दिन चाहिँ हाम्रो यो मगर सङ्घ क्षेत्रीय कार्य समिति जेद्दा चाहिँ हामीले आजको दिन चाहिँ घोषणा कार्यक्रम सकेका छौँ। र आउने ईदमा हाम्रो मुस्लिम जातिको महान पर्व ईदको पावन अवसर पार्दै हामीले मगर सङ्घको क्षेत्रीय समिति कार्य समिति जेद्दाले शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। ल यहाँहरू सम्पूर्ण जसले हेर्नुहुन्छ, जसले देखिराख्नु भएको छ उहाँहरूलाई आजदेखि चुले निम्तो हाम्रो यसै मार्च 20 तारिकको दिन हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्ने भएका छौँ र सम्पूर्ण यहाँहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। जय मगर।
जय Magar. Thank you so much Parmi sir, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, Thank you.
ल thank you. अब चाहिँ अब लगभग लगभग यो घोषणा कार्यक्रम अन्त्य भएपछि फेरि पनि नास्ताको व्यवस्था गर्नुभएको रहेछ। उहाँले चाहिँ
बिदा हुन्छौँ है त, सबैजना बिदा हुने त।
नास्ता गर्ने नेपाली प्रकार बनाएर ल्याउनु भएको रहेछ हाम्रो चेलीबेटीहरूले। ल मगर बहिनीहरूले ल धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि, एकदमै थोरै नास्ता पानीको व्यवस्था गरेर सेलको व्यवस्था पनि रहेछ, दामी लाग्यो है। ठिकै छ, एकै ठाउँबाट चल्छ, खानुहोस् खानुहोस् सबै साथीहरूले। ल आज चाहिँ नेपाली प्रकार, विशेष गरी चाहिँ नेपाली प्रकार खाना पाइयो अनि सेलरोटी बनाउनु भएको रहेछ, एकदम राम्रो व्यवस्था गरेर ल्याउनु भएको रहेछ। धेरै धेरै धन्यवाद हाम्रो चाहिँ मगर बहिनीहरूलाई, कसले जसले बनाइदिए पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। आजको लास्ट कार्यक्रम हो यो चाहिँ, आजको औपचारिक कार्यक्रम लगभग लगभग अन्त्य हुँदैछ भनेर म सबै साथीहरूसँग जानकारी गराएँ भने हाम्रो उद्घोषजीले पनि अलिअलि नै अन्त्य भइसक्यो भन्ने जानकारी गराइसक्नु भएको छ।